अहिलेको यो जीवन चाहिँ नर्क बनाएर मरेपछिको स्वर्ग खोजिरहेका हुन्छन् नि मान्छे।
छैन, पृथ्वीभन्दा बाहिर स्वर्ग छैन। शिव भन्ने एउटा शब्द छ, त्यसबाट इकार हटाउने बित्तिकै के हुन्छ?
सब सब
शव हो। हाम्रो जन्म के हो? शिव। हाम्रो मृत्यु के हो?
सब कस्तो आसन्न मृत्युको अनुभूति भनेपछि कस्तो किसिमको थियो घटना, हजुर कस्तो परिस्थितिबाट गुज्रिरहनु भएको थियो, त्यो कस्तो घटनाहरू थियो, त्यो दृश्यहरू कस्तो थियो, अलिकति त्यसलाई व्याख्या गरिदिनुहोस् न।
शव। सिद्धियो। 2047 सालमा चाहिँ नि करिब करिब मलाई सबैले माया मारेकै हो, यो पृथ्वी मेरो भोग सकियो भनेर घरको गार्जेनले पनि माया मारेकै हो। तर म चाहिँ आफ्नै कुकर्मले र कुप्रवृत्ति भनौँ होइन, कुखानाले म चाहिँ जीवनशैली चाहिँ जीवन जिउन नजान्दाखेरि म झन् मृत्युको मुखमा पुगेकै हो। मलाई राम्रै याद छ, मलाई लिन चाहिँ नि एउटा सेतो ठुलो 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 महान चरा झ्याम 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 पखेटा हल्लाउँदै चिल जस्तो आयो, मलाई लिएर जान खोजेको थियो। अब यसले मलाई लाने भयो भन्ने मलाई त्रास भयो, यसले कसरी जोगिने भनेर चाहिँ म बाटोबाट हिँडिरहेका बेला पनि त्यसले गर्दाखेरि त्यो जितको दौडमा कुद्ने क्रममा म पनि नराम्रो दुर्घटना परेँ। मलाई चाहिँ सबै यो पृथ्वीको सबै चाहिएको थियो, प्रधानमन्त्रीको पद पनि मलाई चाहिएको थियो, नेताको पद पनि मलाई चाहिएको थियो, प्रवचकको पद पनि मलाई नै चाहिएको थियो, ज्ञानीको पद पनि मलाई नै चाहिएको थियो, धनी समृद्धिको पद समृद्ध पनि मै हुनु परेको थियो होइन। मलाई नचाहियो भने केही थिएन, संसारको शक्ति मलाई चाहिएको थियो।
त्यो मन मानसिक रूपमा भ्रान्ति थियो कि त्यो मृत्यु नै थियो भन्ने कसरी हजुर पक्का हुनुभएको छ? भ्रम भनेको के हो भनेपछि, किनभने हामी त यही भ्रमलाई नै आफू सत्य ठानेर यसैलाई छोरा छोरी श्रीमान श्रीमती यो आफ्नो परिवार समाज यसैको लागि त आफ्नो बुद्धि विवेक दिमाग लाएर यतिको प्रयत्न त गरिरहेका छौँ नि।
सही कुरा गर्नुपर्छ, त्यही भ्रम नै जीवन हो। एक अर्को अर्थमा मान्छे यथार्थमा त बाँच्नै सक्दैन, यथार्थमा पुग्नै सक्दैन। जन्मको कुरालाई विश्वास गर्छ। म पनि गीता दर्शनलाई मान्छु, भगवान् कृष्णलाई मेरो त गाइडलाइन नै मार्गदर्शकै भगवान् कृष्ण हो। कर्मको म एकदम भक्त भने नि हुन्छ। मलाई यो कर्म ऊ कर्म कसले के भन्छ मलाई मतलब छैन। मेरो मन जहाँ आह्लादित, जुन कर्मबाट आनन्दित हुन्छ, म त्यही कर्म गर्ने हो, म त्यही कर्ममा रमाउँछु र त्यसैबाट म जीवन खोजिरहन्छु। त्यो चेतना बोधबाट भएको नलेज हो मेरो सबै।
भनेपछि त्यो बोध भनेको चाहिँ त्यो हजुरले चाहिँ त्यो सत्यको बोध, आत्माको बोध, तत्त्वको बोध कुरा गरिरहनु भएको हो।
केही पनि हो, पिता पुर्खा कसैको लागि पनि म गर्दिनँ। यो मान्छे उसलाई गरेँ उसलाई गरेँ, यो सबै भ्रम हो। कसैको लागि कोही केही गर्दैन र गर्नु पनि पर्दैन कसैले, नगर्नु भन्छु म त। तर आफूलाई चाहिँ गर्नै पर्छ। मान्छेले गरेको कुरा ब्ल्यान्ड छ संसार, यो मान्छे शून्य छ, ब्ल्यान्ड अँध्यारो कालो होल छ, ब्ल्याक होल भन्छ नि, त्यो सबै ब्ल्याक होल हो।
शून्य शून्य।
हामीबाट कहीँ पनि जाँदैनौँ, हामी त मोबाइलको मिसिन जस्ता यन्त्र हौँ। लाग्नुपर्छ भने के, जो सतमार्गी छ, जो सत्यवादी छ, जो प्रकृति पूजक छ, जो सबैलाई सम्मान गर्दछ, सबैको आत्माको सम्मान गर्दछ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा यो आध्यात्मिक भलाकुसारी गर्ने क्रममा यो राजनको जिज्ञासा कार्यक्रममा आज हामी एउटा त्यस्तो विषयमा सत्सङ्ग गर्न जाँदैछौँ। हुन त यो जन्म र मृत्यु एउटा प्राकृतिक हो, यो मनुष्य जीवनको जन्म र मृत्यु प्राकृतिक रहेको छ। त्यसमा पनि कति व्यक्तिहरूले चाहिँ यो हामी अङ्ग्रेजीमा भन्छौँ नियर डेथ एक्सपेरियन्स, यो आफ्नो मृत्यु, आसन्न मृत्युको अनुभूति भन्ने एउटा जुन विषय रहेको छ, जुन अध्यात्ममा एकदम यसलाई अझै उच्चताका साथ, अझै यसलाई गहनताका साथ हेरिन्छ यो आसन्न मृत्युको अनुभूति। यो आसन्न मृत्युको अनुभूति गर्नुभएको एकजना साहित्यकार पत्रकार हुनुहुन्छ। उहाँ सरल जीवन यापन गरिरहनु भएको छ। हुन त कुनै त्यस्तो सम्प्रदाय धर्मवाद पन्थ भन्दा पनि एउटा आफ्नो सरल जीवन व्यतीत गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ श्रद्धेय केदार प्रसाद बास्कोटा। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुरको अलिकति संक्षेपमा परिचय दिनुहोस् न।
म केदार प्रसाद बाँसकोटा, मेरो पेसा पत्रकारिता हो। म खास रिपोर्टिङ भन्दा पनि डेस्क राइटिङ, भाषा सम्पादन र समाचार लेखन यति नै मेरो जीवन हो र त्यसैले मेरो चक्र चलिरहेको छ।
अब हजुरले कसरी हेर्नुभएको छ यो जीवनलाई? सुरुवातमा चाहिँ हजुरले पनि विभिन्न आरोह अवरोह व्यतीत गर्दै यो जीवन यापन गरिरहनु भएको छ, कसरी हेर्नुभएको छ जीवनलाई चाहिँ, यो मनुष्य जीवन?
जीवन मानिसको जीवन मेरो बुझाइमा चाहिँ मानवको जीवन चाहिँ हरेक मानवको स्वार्थ हुन्छ। मान्छेको स्वार्थ नै जीवन हो, निस्वार्थ कोही पनि हुँदैन। जब स्वार्थ सिद्धि हुन्छ त्यो मान्छेले आफ्नो प्रगति उपलब्धि हासिल भएको ठान्छ। स्वार्थ सिद्धि भएन भने दुखित हुन्छ र अभागी सम्झिन्छ आफूलाई। यथार्थमा मानवको जीवन चाहिँ नि सङ्घर्ष नै हो। उसले जीविकोपार्जनको लागि खोज्ने सुखानुभूतिको जुन खोजी गर्छ, समृद्धिको खोजी गर्छ, यथार्थमा उसको जीवन त्यही नै हो। र त्यही समृद्धि नपाउँदा दुखित हुन्छ, समृद्धि पाउँदा सुखी हुन्छ। भनेकोमा उपलब्धि हासिल भयो, स्वार्थ सिद्धि भयो, मान्छे प्रगति भएको अनुभव गर्छ। स्वार्थ सिद्धि भएन, प्रगति भएन भनेर दुखी हुन्छ। यस अर्थमा जीवन चाहिँ नै सङ्घर्षमै छ। भनेपछि के गर्ने साधना मान्छेलाई ज्ञान, अब ज्ञान बिना त मान्छेको जीवन चल्दैन। ज्ञान चाहिँ कहाँबाट प्राप्त हुन्छ भने मेरो बुझाइमा चाहिँ नि एउटा साधनाबाट प्राप्त हुन्छ ज्ञान, जो अध्ययन गरिन्छ साधना भनिन्छ। अर्को घटनाले गराउँछ। मलाई चाहिँ नि साधनाले गर्ने अवसर मैले पाइनँ, मलाई घटनाले चाहिँ नि ज्ञान दियो। जब म 2047 सालमा चाहिँ नि करिब करिब मलाई सबैले माया मारेकै हो, यो अब पृथ्वी मेरो भोग सकियो भनेर घरका गार्जेनले पनि माया मारेकै हो। तर म चाहिँ आफ्नै कुकर्मले र कुप्रवृत्ति भनौँ होइन, कुखानाले म चाहिँ जीवनशैली चाहिँ जीवन जिउन नजान्दाखेरि म झन् मृत्युको मुखमा पुगेकै हो। मलाई राम्रै याद छ, मलाई लिन चाहिँ एउटा सेतो ठुलो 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 महान चरा झ्याम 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 पखेटा हल्लाउँदै चिल जस्तो आयो, मलाई लिएर जान खोजेको थियो। अब यसले मलाई लाने भयो भनेर मलाई त्रास भयो, यसले कसरी जोगिने भनेर चाहिँ म बाटोबाट हिँडिरहेका बेला पनि मैले अर्को छड्के बाटो गएँ म। अनि त्यो बाटो छलिँदाखेरि त्यसपछि मैले पाएको जीवन अहिले हो, म छलेकै हो मैले। र त्यसपछि कृष्ण भगवान्ले भन्नु, मलाई झलझल याद छ, अहिले पनि मलाई छ्याङ्गै याद छ, पृथ्वीमा गएर राम्रो काम गर भनेर मलाई बाटो देखाइदिएछ। त्यस कारण मैले पृथ्वीमा राम्रो काम त गर्न सकेको छैन, तर नराम्रो काम पनि नगरौँ भन्ने भगवान्सँग म चाहिँ प्रतिबद्ध छु भनौँ, भगवान्सँग चाहिँ आश्वस्त छु। त्यसले गर्दाखेरि मान्छेले चाहिँ नि अब त्यो ज्ञान मलाई त्यसरी प्राप्त भयो। त्यसपछि मेरो जीवनशैली फरक, मैले पुरै आमूल परिवर्तन गरेँ। म कसैको लोभ मोह यस्तो लाउने खाने प्रगति यस्ता कसैका स्वार्थ सिद्धि यस्ता कुराले मलाई छुँदैन। त्यसकारण जीवन जिउनको लागि मान्छेले एउटा बाटो अवलम्बन गर्नुपर्छ, चाहे कृषि होस् चाहे जे कर्मको बाटो। भगवान् कृष्णले चतुराईपूर्वक भनेको छ, तैँले यो कर्म गर यो कर्म नगर भनेको छैन। जे मनपर्छ तँलाई अनुकूल हुन्छ, आफूलाई जीवनलाई सहज हुन्छ त्यही कर्म गर भनेको छ। मान्छेले आफ्नो रुचिअनुसार आफ्नो जीवन अनुकूल बनाउने कर्म गर्नुपर्छ। त्यो कर्म अर्काले के भन्छ सरकार राख्दैन। मेरो जीवनको लर्निङ यति हो, कर्म गरिरहनुपर्छ।
अब जस्तो मैले जुन विषय उठान गर्न खोजिरहेको छु, हुन त हजुरले संक्षेपमा भन्नुभयो, त्यसलाई अलिकति विस्तृत गरिदिनुहोस् त। त्यो आसन्न मृत्युको अनुभूति भनेपछि कस्तो किसिमको थियो घटना, हजुर कस्तो परिस्थितिबाट गुज्रिरहनु भएको थियो, त्यो कस्तो घटनाहरू थियो, त्यो दृश्यहरू कस्तो थियो, अलिकति त्यसलाई व्याख्या गरिदिनुहोस् न।
अब यहाँ के छ भने मानिसको स्वास्थ्यमा चाहिँ खानपान जोडिएको हुन्छ। आरबिआर भन्ने जुन शब्द छ पुरानो भाषामा होइन, आरबिआर चाहिँ मान्छेको जीवनमा एकदम महत्त्वपूर्ण हो। म कसरी बाँच्ने र मैले के के खाने भने सबै भेटे जति खाने त होइन रहेछ। र कुन खानाले मलाई फाइदा गर्छ, कुन खानाले बेफाइदा गर्छ, स्वास्थ्यको लागि अनुकूल र प्रतिकूल पहिला छुट्याउनु पर्यो। अनुकूलको खाना खाइदिएर प्रकृतिसँग नजिक भयो भनेदेखि मान्छेको जीवन सरलै सरल छ। तर हामी धेरै आडम्बरै आडम्बरमा बाँच्छौँ। हाम्रा स्वार्थहरू डरलाग्दा डरलाग्दा हुन्छन्। ती स्वार्थको सिद्धिको लागि कहिले आफू मर्न पनि तयार हुन्छ, अरूलाई मार्न पनि तयार हुन्छ। के असल खराब केही पनि छुट्याउँदैन। तर जित भन्ने एउटा सिद्धान्त छ, त्यो जितको दौडमा मान्छे कुदिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो जितको दौडमा कुद्ने क्रममा म पनि नराम्रो दुर्घटना परेँ। मलाई चाहिँ सबै यो पृथ्वीको सबै चाहिएको थियो। प्रधानमन्त्रीको पद पनि मलाई चाहिएको थियो, नेताको पद पनि मलाई चाहिएको थियो, प्रवचकको पद पनि मलाई नै चाहिएको थियो, ज्ञानीको पद पनि मलाई नै चाहिएको थियो, धनी समृद्धिको पद समृद्ध पनि मै हुनु परेको थियो होइन। मलाई नचाहियो भने केही थिएन, संसारको शक्ति मलाई चाहिएको थियो। त्यो दौडमा कुद्दाखेरि मैले आफ्नो शरीरको चाहिँ स्याहारै गर्न छुट्याएको छु। मेरो शरीरले के खोज्छ, म शरीरले पनि स्याहार खोज्दो रहेछ होइन, उसलाई ठिक टाइममा खाने पाने आहार विहार यो सबै खोज्दो रहेछ। त्यो सबै बिर्सियो। शरीरले खान चाहिन्छ, भोक लाग्यो त्यो पनि बिर्सियो, आराम त्यो पनि बिर्सियो, निन्द्रा त्यो पनि बिर्सियो, सबै बिर्सिएर कुद्दाखेरि चाहिँ म नराम्रो दुर्घटना परेर अनि म चाहिँ मृत्युको मुखमा पुगेको हो। मृत्युको मुखमा पुग्दा केही पनि छैन यो जगतमा, सब ब्ल्यान्ड, अँध्यारो कालो छ, केही पनि छैन। मान्छे के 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 छ, केही पनि होइन। स्वर्ग भनेको समृद्ध यी पृथ्वीमा छ, जसको जीवन सुविधाजनक स्वर्ग समृद्ध छ, ज्ञानले, धनले, साधनाले, त्यो मान्छे यी स्वर्ग छ त्यसको लागि। जो मान्छे चाहिँ नि अब आर्थिक रूपमा पनि विपन्न छ, शारीरिक रूपमा पनि जीर्ण रोगी छ, अनि ज्ञान पनि छैन भने नर्क त्यही हो त्यसको जीवन। त्यसले गर्दाखेरि यो मृत्युमा चाहिँ ब्ल्यान्ड छ, सबै पृथ्वी ब्ल्यान्ड छ, कालो अन्धकार छ, त्यहाँ केही पनि छैन। त्यहाँभित्र पसेपछि कसैलाई केही पनि थाहा हुँदैन। मैले बोध गरेको कुरा यति नै हो।
होइन, हजुरको त्यो मन मानसिक रूपमा भ्रान्ति थियो कि त्यो मृत्यु नै थियो भन्ने कसरी हजुर पक्का हुनुभएको छ?
होइन, मानसिक रूपमा भ्रान्ति होइन, म चाहिँ नि बाँच्दिनँ भन्ने कन्फर्म करिब करिब थियो। म अहिलेको जुन जीवन बाँचिरहेको छु, म यसरी बाँचेर गरी खान्छु भन्ने मेरो काहीँ पनि थिएन। त्यस बेला चाहिँ म कसरी अब त्यो बोधले होइन, ज्ञानले होइन, म चाहिँ नि मलाई चाहिँ बाँच्ने रहर रहेछ भनौँ न त्यस बेला होइन। मैले अब म रोगले मलाई आक्रमण गर्यो, म चाहिँ नि अब नसकेर ढलेँ, अरूको सहयोगले म चलिरहेको छु, तर म निचलो चैनले बस्न सकिनँ। म भौतारी मनले मानसिक रूपमा शारीरिक रूपमा म भौतारिरहेको थिएँ। म डाक्टर कहाँ गएँ, वैद्य कहाँ गएँ, ती सबै धामी झाँक्री सबै मैले प्रयोग गरेको। र सबै मान्छेलाई नलेज हुँदैन, थोरै मान्छेलाई मात्रै नलेज हुन्छ र धेरै मान्छे भ्रममै चलिरहेको जगत यो भ्रम हो। यो गीताले भनेको कुरा सत्य हो। जगत ब्रह्म सत्य, जगत मिथ्या, यो सत्य कुरा हो। यो भ्रमै भ्रम छ हाम्रो जगत। हामी यथार्थमा कोही पनि छैनौँ, सबै भ्रममा चलिरहेको हुन्छौँ। तर ब्रह्माण्ड त एउटा सत्य छ, वायुमण्डल, जुन अक्सिजन नभए मान्छे सास फेर्न सक्दैन, यो सत्य हो। खाना नभए मान्छे बाँच्न सक्दैन, यो सत्य हो। तर ती कुरा हामी प्रगतिको लोभमा या स्वार्थ सिद्धिको लोभमा या जितको दौडमा कुद्दा सबै बिर्सेका हुन्छौँ। त्यसमा हामीले यथार्थपरक कसरी हुने भन्ने साधना गर्नुपर्छ।
यो भ्रम भनेको के हो भनेपछि, किनभने हामी त यही भ्रमलाई नै आफू सत्य ठानेर यसैलाई छोरा छोरी श्रीमान श्रीमती यो आफ्नो परिवार समाज यसैको लागि त आफ्नो बुद्धि विवेक दिमाग लाएर यतिको प्रयत्न त गरिरहेका छौँ नि।
सही कुरा गर्नुपर्छ। त्यही भ्रम नै जीवन हो। एक अर्को अर्थमा मान्छे यथार्थमा त बाँच्नै सक्दैन, यथार्थमा पुग्नै सक्दैन। त्यो यथार्थ भने शून्य हुन्छ र त्यो शून्यमा गएर मान्छे चल्न सक्दै सक्दैनन्। त्यसकारण साना साना अब स्वार्थ कस्ता हुन्छन् त्यही नै भ्रम हो। जुन अथवा गीताकै भाषामा भन्ने हो भनेदेखि जुन कुरा नाश मान्छ त्यो भ्रम हो, यथार्थ होइन। अब जुन कुरा चाहिँ नि दीर्घकालीन सधैँभरि रहिरहन्छ, ब्राह्मण पृथ्वी रहेसम्म वायुमण्डल रहिरहन्छ, त्यो सत्य हो। त्यसकारण हाम्रो जीवन नै भ्रम। मानेको जीवन जति छ प्राणीहरूको सासधारी अन्डज यो बीज के भन्छ दुईवटा छ होइन प्राणीहरू, यो प्राणीको सबै जीवन जगतै भ्रम हो। तर त्यसैलाई कसरी सर्वोत्कृष्ट बनाउने भनेर साधना गर्नु चाहिँ मान्छेको जीवन हो। फेरि त्यसले चाहिँ यथार्थ खोजिरहेको हुन्छ। त्यसले गर्दा भ्रमभित्रको यथार्थ जीवन हो।
यो भ्रमभित्रको यथार्थ हो भनेर अब हजुरले त साधना पनि गर्नुभएको छैन भने हजुरलाई चाहिँ कसरी क्लिक गर्यो त? त्यो के कुराले चाहिँ एकदम क्लिक गरेर हजुर यतापट्टि यो ढल्किनु भयो त?
मलाई घटनाले जुन म त्यो टेरिबल इल भन्छ नि, म मृत्युको मुखमा पुग्ने जुन बेला म 47 साल माघको कुरा हो होइन पुगेँ।
बताइदिनुहोस् न अलिकति।
अब त्यस बेला एकै फ्याटमा गएको भए त गएको गए नि हुन्थ्यो, फर्किँदैन थियो होइन। अब हटकै समस्या भनौँ त्यस बेलादेखि अहिले पनि छँदैछ। त्यस बेला फर्किएपछिको जुन साधना हो त्यसले चाहिँ मलाई जीवनको बोध गराइदियो। म अहिले जति पनि गतिविधि गर्छु मान्छे नखाइकन बाँच्न सक्दैन, बस त्यतिको लागि हो। हामीले कपडा पहिरिने यो सामाजिक मूल्य मान्यता हो। यो सामाजिक मान्यता दर्शन सिद्धान्तलाई पालना गर्नको लागि धारण गर्ने हुन्। त्यसले गर्दाखेरि यी कुरा सबै अन्तर्बोधबाट प्राप्त भएको हो मलाई। मैले काहीँ यो ज्ञान गुरुकुल यस्तो शिक्षा के यस्तो यस्तो मठ मन्दिर गएर होइन, मेरो चाहिँ आफ्नै त्यही घटनाले जुन भने मैले ज्ञान दुई प्रकारबाट प्राप्त हुन्छ, एउटा साधनाबाट, एउटा घटनाबाट। मलाई घटनाबाट प्राप्त भयो ज्ञानबाट, सबै यो मैले बोध गरेको कुरा हो।
त्यो घटनाबाट हजुरले प्राप्त गरेको कुरा चाहिँ के हजुरको पहिला पूर्वजन्ममै केही त्यस्तो केही थियो कि साधना थियो कि त्यो कारणले यो हजुर भोग्दै भोग्दै अहिले यो बोधको मार्गमा आउनुभएको रहेछ कि, यसरी विचार त गर्नुहुन्छ होला नि हजुर आफूले?
अब मलाई पनि यो कुरा कहिलेकाहीँ फिलिङ हुन्छ, मेरो चाहिँ नि जसले मलाई सृष्टि जन्म दियो होइन, जुन तत्त्वले जहाँबाट म उत्पादन भएँ, मबाट चाहिँ भगवान्ले भनौँ ईश्वरीय शक्तिले चाहिँ मबाट धेरै अपेक्षा गरेको छ जस्तो मलाई लाग्छ। तर मैले केही पनि गरिनँ, भगवान्को केही पनि अपेक्षा पुरा गर्न सकिनँ। त्यस कारण मलाई चाहिँ भगवान्ले कुटी कुटी पियाइरहेछन् क्या ज्ञान, कुटी कुटी होइन। मैले चाहिँ पीडा जहाँ पीडा बोध गर्छु त्यहाँबाट नलेज प्राप्त हुन्छ भनेपछि त मलाई त भगवान्ले त जसरी मैले साधना गर्नुपर्ने थियो जीवनको, मैले साधना गर्न सकिनँ। त्यस कारण भगवान्सँग पनि प्रारब्ध छ नि म माफी माग्छु, त्यस्तो छ मेरो चाहिँ।
अब के थियो हजुरको कोही पिता पुर्खाहरू यो साधना मार्गमा हुनुहुन्थ्यो कि के थियो, त्यो कारणले पनि हजुरमा त्यो आएको हो कि?
यस्तो बोध मलाई छैन, यस्तो बोध छैन। हुनसक्छ मेबी होइन, गीताले पूर्वजन्मको कुरालाई विश्वास गर्छ, म पनि गीता दर्शनलाई मान्छु, भगवान् कृष्णलाई मेरो त गाइडलाइनै मार्गदर्शकै भगवान् कृष्ण हो। कर्मको म एकदम भक्त भने नि हुन्छ। मलाई यो कर्म ऊ कर्म कसले के भन्छ मलाई मतलब छैन। मेरो मन जहाँ आह्लादित, जुन कर्मबाट आनन्दित हुन्छ म त्यही कर्म गर्ने हो, म त्यही कर्ममा रमाउँछु र त्यसैबाट म जीवन खोजिरहन्छु। त्यो चेतना बोधबाट भएको नलेज हो मेरो सबै।
भनेपछि त्यो बोध भनेको चाहिँ त्यो हजुरले चाहिँ त्यो सत्यको बोध, आत्माको बोध, तत्त्वको बोध कुरा गरिरहनु भएको हो।
सत्यको आत्माको बोध, आत्माको बोधको कुरा गरिरहेको मैले। बोध हुन्छ जहाँ छ पनि, मान्छेले वचनमा पनि प्राप्त हुन्छ त्यो कुरा, साधना कर्मबाट पनि प्राप्त हुन्छ त्यो कुरा, घटनाबाट पनि प्राप्त हुन्छ त्यो कुरा, मान्छेसँगको बोली वचनबाट पनि संवादबाट पनि प्राप्त हुन्छ त्यो कुरा, हिँडाइबाट पनि यात्राबाट पनि प्राप्त हुन्छ त्यो कुरा। बोध चाहिँ हरेक घटना, एक्सिडेन्ट भन्छ नि, जुन जुन जति घटना हुन्छन् हाम्रा चाहिँ पल पलबाट बोध हुन्छ, त्यहीँबाट प्राप्त भयो।
भनेपछि त्यो आसन्न मृत्युको अनुभूतिपछि चाहिँ हजुरले दृश्यहरू के देख्नुभयो, त्यसपछि हजुरको जीवन कसरी अघि बढ्यो त, कसरी हजुरले यो जीवन भ्रम भनेर जुन रूपमा अहिले दृढपूर्वक भनिरहनु भएको छ नि, कसरी अघि बढ्नुभयो त त्यसपछि?
त्यसपछि मान्छेले साधना अथवा कर्म नगरी कसैको जीवन चल्दैन भन्ने बोध भएपछि म कर्ममा अभ्यस्त भएँ। मलाई कसैले छुँदैन, म कसैको लागि कर्म गर्दिनँ, म पत्नीको लागि पनि गर्दिनँ, पुत्रको लागि पनि गर्दिनँ, छोरीको लागि पनि गर्दिनँ, होइन। म कसको लागि कर्म गर्छु भन्दा म मेरो लागि कर्म गर्छु। म कसैको लागि केही पनि, पिता पुर्खा कसैको लागि पनि म गर्दिनँ। यो मान्छे उसलाई गरेँ उसलाई गरेँ, यो सबै भ्रम हो। कसैको लागि कोही केही गर्दैन र गर्नु पनि पर्दैन कसैले, नगर्नु भन्छु म त। तर आफूलाई चाहिँ गर्नै पर्छ, मान्छेले आफ्नो लागि गर्नुपर्छ कर्म। के गर्दा आफूलाई आह्लादित आनन्द आउँछ या सुख अनुभूति हुन्छ, चैन मिल्छ, त्यही गर्नुपर्छ। भगवान् कृष्णले नै यही भनेको
हजुरले एकदम अब जान्दिनँ भन्नुहुन्छ तर भित्रको कुरा गुढ कुरा गरिरहनु भएको छ, त्यही भएर पनि म भित्रको कुरा केलाउन जाँदैछु। किनभने कति राम्रो कुरा गर्नुभयो नि, आफ्नो लागि जति पनि कर्म गरिन्छ नि, हामी देखावटी बाहिरी अरूको लागि खुसी भन्छौँ, अरूको लागि गरेको भन्छौँ, तर आफ्नो भित्र सन्तुष्टि, आफ्नो भित्र अन्तर आनन्दको लागि जुन गरिरहेको हुन्छ नि मान्छेले, आफू यसबाट खुसी हुन्छ कि उसबाट खुसी हुन्छ कि सन्तानबाट योबाट खाएर खुसी हुन्छ कि भन्ने, त्यो आफ्नो भित्रको कुरा गर्नु त्यो कसरी बुझ्ने त?
हो।
किनभने हामी त यसरी जकडिएका छौँ नि त, यसबाट कसरी हजुर निक्लिनु भयो त?
हो। अब यसमा चाहिँ के छ भने साधना भन्ने एउटा शीर्षक छ होइन, कर्म साधना यिनी हुन्। अब गीताले दिएको दर्शन हाम्रो होइन। अब भगवान् कृष्ण चाहिँ मेरो बुझाइमा चाहिँ देवतामध्ये सबभन्दा चतुर देवता हुन् होइन। उनले चाहिँ नि यो समाजलाई यस्तो मार्गदर्शन गरेको छ कि तिमीलाई कसले के भन्छ सरकारै छैन नि, त्यो मतलबको विषय होइन नि। अर्कोले के गरे त्यो पनि मतलबको विषय नै होइन नि। अनि अरूले सपोर्ट गर्नुपर्छ भन्ने जुन एउटा भ्रम छ हाम्रो मान्यता, मैले गरेको कुरालाई अरूले वा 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 गरिदियोस् भन्छन् होइन, त्यो पनि भ्रम हो होइन। किनभने त्यस्तो कसैले पनि चाहँदैन। मैले गरेको कुरा कामले अरूलाई प्रभावित पारो, फाइदा भयो भने त्यो मान्छेले नगर भन्दा नि खुलेर प्रशंसा गरिदिन्छ। मैले गरेको कर्मको परिणामले अर्कालाई अलिकति पनि अवरोध भयो भने त्यो मान्छे आइलागिहाल्छ, हामीलाई ध्वस्तै गरेर सिद्ध्याउनै आइलाग्छ होइन। त्यस कारण जति पनि अरू छन् ती सबै आक्रमणै गर्छन्, हामीलाई मिनिमाइज अथवा घटाउन तलाउनै खोज्छ होइन। त्यसले गर्दाखेरि त्यो कतै पनि ध्यान नदिकन चाहिँ नि मैले त कर्म नगरिकन त मेरो त जीवनै सार्थक हुँदैन भन्नुपर्छ। मैले त मेरो जीवनलाई सार्थक बनाउनु पर्ने छ नि त। आफ्नो जीवनलाई सार्थक बनाउनको लागि मान्छेले निश्चित कर्म गर्नै पर्छ, चाहे त्यो चोरले गरोस्, चाहे पण्डितले गरोस् होइन, चाहे वेशासानमा बसेर गरोस्, चाहे चाहिँ नर्कमा बसेर गरोस्, जहाँ बसेर गरोस् न, डुङ्गामा बसेर गरे पनि सिंहासनमा बसेर गरे पनि कर्म त गर्नै पर्यो। त्यसले गर्दा मान्छेले सबभन्दा प्रधान त कर्मलाई दिनुपर्छ। कर्म भनेको साधना हो। अब मान्छे चाहिँ हामी चाहिँ कस्तो जीवनशैली यापन गरिरहेको छौँ भने जित, मैले जितेँ अरूलाई जितेँ भने मेरो जीवन सक्सेस, अरूले मलाई जिते भने मेरो जीवन असफल भन्ने जस्तो त्यस्तो किसिमको चाहिँ मान्यता लिएर हामी बढिरहेछौँ होइन। यो चाहिँ यो सामाजिक एकदम भ्रम हो। यस्तो भ्रमबाट चाहिँ मान्छेले दुःखको मात्रै के भन्छ सङ्ग्रह गर्दछ, सुखको सङ्ग्रह गर्न सक्दैन। सुख भनेको चाहिँ कहाँ छ भने भगवान् भनेर जुन हामीले राधे राधे भन्छौँ या कृष्ण कृष्ण भन्छौँ, जब भगवान्को नाउँ लिने त्यही आनन्द हो, भगवान्को नाउँै आनन्द हो भन्छन्। भक्ति नै आनन्द हो। भक्ति आनन्द भनेको साधना आनन्द हो। त्याग आनन्द, त्याग भनेको के हो? परोपकार भन्ने हाम्रो यसै भनेको होइन नि।
हो हो,
परोपकार भन्दा महान कर्म त छँदै छैन होइन, साह्रै त्यही हो।
छैन छैन, शास्त्रको सारै त्यही हो।
परोपकार भनेको के त? अरूको कल्याण, मान्छेको मात्रै होइन नि, आफ्नो कल्याण र वनस्पतिको पनि कल्याण हुनुपर्छ, चराचर सबै जगतको कल्याण हुनुपर्छ, आत्माधारी जतिको।
चराचर जगत सबै एकदम।
पृथ्वी, रुख बुटा वृक्ष माटो जमिनको पनि गर्नुपर्छ। जमिनलाई पूजा गर्नुपर्छ हामीले, साँच्चै भन्ने हो भने आकाशलाई पूजा गर्नुपर्छ हामीले, सूर्य देवतालाई गर्नुपर्छ।
हो,
यी पञ्चमहाभूत भनेको छ नि, मजाक कुरा होइन यिनीहरू, यी साधारण प्राप्त कुरा हो।
एकदम
म एउटा तपाईँलाई दृष्टान्त दिन चाहन्छु, सूर्यग्रहण कसरी लाग्छ भन्ने नासाले चाहिँ अध्ययन गरेर, यो मैले न्युज पेपरमा पढेँ हो। नासाले 15 वर्षको अध्ययन गरेर सूर्यमा सूर्यग्रहण कसरी लाग्छ भनेर सकेन उसले, हो। नसकेपछि उसले के भन्नु त भनेदेखि भारतीय पञ्चायनमा भेटिन्छ सूर्यग्रहणको भनेर उत्तर दियो उसले है। भनेपछि के छ त भनेदेखि सूर्यले नपरेको त वृक्षको एउटा पात पन्पिन सक्दैन, शक्तिको सारा स्रोत चाहिँ सूर्य देवता हुन्।
सही हो, एकदम।
यो व्याख्याको उहिले व्याख्या अहिलेको कुरा होइन नि, यो धेरै पुरानो व्याख्या भइसकेको छ होइन पूर्व दर्शनले। त्यसले गर्दाखेरि अब यस्तो चिन्तनपट्टि मान्छे लाग्दैन। मान्छे चाहिँ के लाग्छ भने एउटा सामान बेचेर एउटा कपडा किन बेच्यो, एउटा भाँडो किन बेच्यो, त्यसबाट दुईवटा भाँडो किन, फेरि बढाउँदा बढाउँदै अथाह सङ्ग्रह गर्छ नि, ऊ भण्डार गर्न सक्ने हुन्छ, त्यसलाई चाहिँ प्रगति मान्छ मान्छेले, देखियो नि त होइन भौतिक रूपमा। तर त्यो चाहिँ नै भ्रम हो। मैले अघि नै भनिसकेँ, जगत भ्रम हो, ब्रह्म सत्य हो, यही नै सत्य हो। मान्छेले जीवनलाई सरल बनाउनुपर्छ। तर एउटा भगवान्ले के सृष्टि गरिदिएको छ भनेदेखि मान्छेलाई मुटु पनि राखिदिएको छ, कलेजो पनि राखिदिएको छ, अङ्ग प्रत्यङ्ग सबै छ, भुँडी पनि छ होइन, चिन्तनको दिमाग पनि छ होइन, चल्ने त सबै नलेजले हो, तर अरू अङ्ग पनि त एबल हुनु पऱ्यो नि त।
एकदम।
दिमाग मात्रै एबल भएर त भएन। त्यसो अरू अङ्गलाई एबल बनाउन, योग्य बनाउनलाई के गर्नु पऱ्यो भनेदेखि त स्वस्थ खाना खाना पऱ्यो, स्वस्थ जल पिउनु पऱ्यो, अनि सबै आहार विहार ठिक त पनि जताभावी गरेर पनि भएन, अधिक पनि हुँदैन, न्यून पनि हुँदैन, मात्रा मिलाएर गर्नु पऱ्यो। त्यो चाहिँ जीवन हो।
हाम्रो यो वैदिक धर्मशास्त्रले भन्न खोजेको पनि यही त हो नि, होइन र?
100% 100% सही हो। वैदिकमा त यति धेरै ज्ञान छ कि अब त्यो यसमा हामी धारणै गर्न सक्दैनौँ, त्यहाँ चल्नै सक्दैन त्यो धारण गरेर। किनभने हाम्रो चाहिँ यो अहिलेको यो देखासेखी भनौँ न भौतिकतावादले चाहिँ हामीलाई चाहिँ अन्धो बनाइदिएको छ, अनि जित भन्ने सिद्धान्त भिडाइदिएको छ, अनि हामी सबैलाई जित्न कुदिरहेको छौँ। जित्दाखेरि अथाह त्यो जित भन्ने शब्दै के भन्छ हिंसा हो। त्यो शब्दमा यति धेरै हिंसा हुन्छ कि आफूभन्दा कमजोरलाई नदबाएछन् ऊ जित्दै जित्दैन।
हो,
भनेपछि कमजोरलाई त हिंसा भयो त, हँ? अब त्यसमाथि आफूभन्दा बलियोलाई के भयो त? बलियोलाई पनि हिंसा नगरिकन उसले जित्दै जित्दैन।
सक्दैन।
त्यस कारण त्यो जित भन्ने शब्दै जुन छ, मान्छेहरू चाहिँ शब्द मात्रै भनेर हेर्छन् होइन, त्यो शब्दमा पनि त्यहाँभित्र तत्त्व हुन्छ। त्यो तत्त्व बोध नगरीसम्म चाहिँ नि त्यो शब्दको पनि परिभाषा राम्रो हुँदैन। हरेक शब्दमा शक्ति हुन्छ,
शब्द ब्रह्म, एकदम।
शब्द ब्रह्म। त्यसले गर्दाखेरि हामीले जीवनलाई सार्थक बनाउनको लागि ठुला ठुला कुरा गर्नु केही पनि पर्दैन, साधना गर्नुपर्छ। ज्ञानको साधना भनेको ज्ञानको साधना अध्ययन। हाम्रो भूमिलाई तपोभूमि भनेको कारण यही हो, हामीले ज्ञान साधना गरेपछि जीवन सार्थक अटोमेटिक हुन्छ।
भनेपछि यो अस्वस्थ प्रतिस्पर्धा जुन चलिरहेको छ नि, यसले नै विकराल अवस्था लिइरहेको छ।
विकराल पनि यसले त ध्वस्त गराउँछ, यसले पृथ्वीलाई अन्धकारमा धकेलिदिन्छ, केही पनि हुँदैन। मान्छे सारा चाहिँ विलिन अन्ध। मैले अघि भनिसकेँ, मैले बोध गरेको कुरा ब्ल्यान्ड छ संसार, यो मान्छे शून्य छ, ब्ल्यान्ड अन्धारो कालो होल छ, ब्ल्याक होल भन्छ नि, त्यो सबै ब्ल्याक होल हो।
शून्य शून्य,
हामीबाट काहीँ पनि जाँदैनौँ, हामी त मोबाइलको मिसिन जस्ता यन्त्र हौँ। यो शरीरलाई प्राणले छोड्छ भनेको पनि त्यही हो। हाम्रो शरीरले अक्सिजन धारण गर्नु सकुन्जेलसम्म हामीले खाएको कुराले पावर दिन्छ।
त्यति हो।
शरीरले अक्सिजन धारण गर्न नसकेपछि त शरीरमा पनि केही काम लागेन नि त, काम लाग्छ शरीरै काम लागेन। त्यस कारण आत्माले शरीर फेर्छ भनेको कारण यो हो। त्यो काहीँ केही कुरा छैन। यो ब्रह्म सत्य भनेको चाहिँ अक्सिजन त वायुमण्डलमा वायु छ, वायुमा हामी विलिन हुन्छौँ। अनि जसरी अहिले मोबाइलको एपले काम गर्छ त्यस्तै हाम्रो जीवन सिस्टममा आएपछि अटोमेटिक चल्छ। न आमाको गर्भबाट झरुन्जेल बच्चाले सास फेरेको हुँदैन, केही खाएको पनि हुँदैन। पृथ्वीमा आएपछि च्याँ गरेपछि रेस्पिरेटरी सिस्टम सञ्चालन हुन्छ, त्यो चलुन्जेल चलो, नचले चाहिँ सिद्धियो। त्यस्तो हो।
भनेपछि हजुरले कति ट्याक्क ट्याक्क भन्छ नि, ट्याक्क ट्याक्क कुरा गऱ्यो भने जसरी यो भनेपछि हामीले जुन देखेको त्यो झुटो म छ नि, हजुरले साँचो मको कुरा गर्नुभयो, तत्त्वको कुरा, यो झुटो मलाई पोषित गर्न, यसैलाई यो अहङ्कारलाई अझै फलीभूत बनाउन, यो भ्रमलाई चाहिँ अझै बढावा दिने काम भइरहेको छ यो अहिले मनुष्य जगतमा।
100% किन भइरहेछ भने 100% किन भइरहेछ भनेदेखि मान्छे चाहिँ नि अब जस्तो स्वार्थ भन्यो नि, स्वार्थ भनेको खानाको स्वार्थ के हो? जिब्राको स्वाद हो। अब खानाको स्वार्थ के हो? जिब्राको स्वार्थ, जिब्राको स्वाद हो। त्यो जिब्राको स्वादको लागि हामीले के मात्रै गर्दैनौँ?
जे पनि गर्छ।
मिठो खानु। अर्को छ कपडा, पदार्थैमा छौँ नि हामीहरू होइन, कपडा लाउन। सुन्दरता भनेको के हो भनेको पहिरन हो। पहिरन र सिँगार यति दुईवटा त अनि सुन्दरता भनेको, न त सबै मुड हो होइन। त्यसले गर्दाखेरि यो सुन्दरतालाई हामी के गर्छौँ भने आफ्नो सुन्दरता राम्रा कपडा राम्रो लाउने, चन्दन पनि राम्रो लाउने, अबिर पनि राम्रो लाउने, कपडा पनि राम्रो लाउने, यी दुईटा कुरा होइन, मिठो खाने, यति हो मान्छेको जीवन। यसको लागि यो मिठो र राम्रोले सबै मान्छेलाई चाहिँ नि बेकुफ बनाएर दौडाइदिएको छ क्या। अनि त्यहाँ दौडी सबै मान्छेले त्यो प्राप्तै गर्दैन, निश्चित थोरै मान्छेले मात्रै गर्छन् नि। जस्तो सबै नदीहरू त कुदिरहेका हुन्छन् तर सबै समुद्रमा पुग्दैन, ती नदी चाहिँ ठुलो नदीमा मिसिएपछि के हुन्छ त भन्दाखेरि पुग्छ, समुद्रमा पुग्छ।
पुग्दैनन्। हो, शान्त।
त ठुलो नदीको पछि लाएर कुद्ने नदीहरू मिसिएपछि गए, तर उनीहरूले त प्राप्त गर्दैन नि त। त्यस्तै हामी पनि त्यो सुखको चाहिँ हामी चाहिँ खोजीमा मान्छेको, सबै मान्छेको जीवन त्यहाँ छ र त्यसको उसमा चाहिँ हामी दौडिरहेका हुन्छौँ। र अर्को चाहिँ त्यो स्वार्थ भन्नेले चाहिँ दौडाइदिन्छ, जित भन्नेले नजितेसम्म दौडाइदिन्छ। यी दुईटा शब्दले दौडाइरहन्छ मान्छेलाई। स्वार्थ र जितको उसो पछि लाग्दा लाग्दै हामी त्यसै बिचै बाटोमा सबै विलिन हुने हो, कोही पनि गन्तव्य पुग्दैन।
अब मलाई एउटा एकदम, किनभने हामीले मृत्युसँगै के अरे हामीले जन्मसँगै लिएर आएको मृत्यु छ नि, यो त हाम्रो एकदम शाश्वत सत्य हो। तर पनि तपाईँलाई के लाग्छ, समाजमा मान्छे कोही मर्दाखेरि आर्यघाटमा जान्छन्, एकछिन रुन्छन्, तर म मर्छु, मेरो पनि मृत्यु सम्भव छ, म मर्छु भन्ने त्यो बोध हुँदै रहन्छ कि क्या मान्छेलाई?
शाश्वत सत्य
किन त्यो हुने भए त यो संसार त्यस्तो विकराल हुँदैन थियो होला नि त।
होइन, बोध हुन्छ मान्छेलाई, बोध हुन्छ। त्यही मैले भने नि जित र स्वार्थको मा मान्छे अन्ध भएर। अनि अर्को के छ भने सामाजिक यो गर्दा गर्दै समाजले एउटा मूल्य मान्यता बनाएको हुन्छ नि त। हामी समाजमा बस्ने बित्तिकै हामीले जे पनि गर्न हामीलाई छुट छैन नि, छ त छैन नि। तपाईँलाई मन परेको कुरा, मैले मन परेको कुरा, तपाईँले मन परेको कुरा गर्न पाउँछु पाउँदैन नि त। समाजले बाउन्ड्री गरेको छ एउटा, त्यो पनि मान्यता छ। यो गऱ्यो भने यो राम्रो, यो गरेन भने यो यहाँबाट फेल, कि त काट भइहाल्छ होइन।
राम्रो नराम्रो भन्ने छ एउटा।
अनि त्यसपछि जब त्यो सामाजिक मूल्य मान्यताभन्दा विपरीत हुने बित्तिकै त्यसलाई कि त पागल भनेर आइसोलेट गरिन्छ हो, कि त त्यसलाई चाहिँ गणना हुँदैन नि त, मान्छेको समुदायमै पर्दैन क्या।
एकदम।
अनि त्यो समाजमा मिल्नको लागि चाहिँ मान्छेले के गर्नु पर्यो भनेदेखि अरूले जे गरिरहेछन् त्यही गर्नु पर्यो क्या। समाजले जे गरिरहेछ ती गरेर मिलेपछि त विवाद भएन नि त। त्यसकारण घाटमा जानुपर्ने अवस्था घाटमा जान्छ, हस्पिटल जानुपर्ने अवस्था हस्पिटल जान्छ, पसलमा जानुपर्ने अवस्था पसलमा जान्छ, काममा जानुपर्ने अवस्था काममा जान्छ, खाने बेला खाना जान्छ। यी सबै ती सामाजिक मूल्य मान्यता भन्छन्। यो अटोमेटिक बनेको छ क्या, गर्दा गर्दै जीवनलाई सार्थक बनाउन गरेको मान्छेले सिकेको हो, पुस्तौँ पुस्ता लाएर बनेको कुरा, एकै दिनको कुरा होइन। त्यस कारणले मान्छे घाटमा पनि जानुपर्छ। यो चाहिँ प्रक्रिया हो, सबै कुराको प्रक्रिया हुन्छ।
त्यो मृत्युको बोध अरू मर्दाखेरि म पनि मर्छु भन्ने बोध हुँदो रहेछ नि त मान्छेलाई, त्यो हुने भयो।
हुन्छ हुन्छ, मेरो पनि यही दिन हो भन्छ सबैले भन्छ। त्यही बेला त्यहाँ गएर मान्छेले राम राम श्री राम राम भन्छ, मेरो पनि यही मार्ग हो भनेर बोध गरिरहेको हुन्छ। तर उसले चाहिँ म मर्छु भनेर गर भने त्यो के छ भने फेरि त्यसमा चाहिँ अर्को म अहिले मर्छु भने हात खुट्टा छोड्यो भने त केही पनि गर्न सक्दैन नि त। त्यो भ्रमका नि केही स्वार्थ केही पनि गर्न सक्दैन नि त। अनि त्यो गर्नको लागि पनि उसले त्यो बिर्सिनुपर्छ,
ए
बिर्सिएर अनि गतिशील हुनुपर्छ होइन।
अरे हो,
अनि गतिशील भएपछि बल्ल जीवन पाउँछ। आफ्नो जीवनलाई सार्थक पाउनको लागि आफूभन्दा कमजोरलाई दमन पनि गर्नुपर्ने हुन्छ। ठुलालाई चाहिँ चाकडी भन्छ नि जुन होइन, त्यसलाई चाहिँ अब स्वस्ति पनि गर्नु पर्यो। यी सबै चाहिँ यो स्वार्थ हुन् क्या, यिनीहरू चाहिँ मान्छेको जीवनलाई सार्थक बनाउने स्वार्थ।
के लाग्छ तपाईँलाई यो कोही बसेर यो ईश्वरको लीला हो, यहाँ हामीलाई नचाहिरहेको हो यो जगतमा?
यो होइन, यस्तो छ पञ्चमहाभूत भनेर जुन व्याख्या गरिरहेको छ, यहाँ पहिले अटोमेटिक शक्ति छ। यो शक्तिले चाहिँ शक्ति त जस्तो हामीले जुन बोल्ने नै यही पनि शक्ति हो।
एकदम ऊर्जा हो।
यो शक्ति नभए अब दुईटा एउटा शब्दबाट म उदाहरण दिन्छु म है, एउटै शब्द छ शिव भन्ने एउटा शब्द छ, त्यसबाट इकार हटाउने बित्तिकै के हुन्छ?
सब सब
सब हो। हाम्रो जन्म के हो? शिव। हाम्रो मृत्यु के हो?
सब कस्तो
सब। सिद्धियो। त्यसले गर्दाखेरि यो बिचमा खेल्ने हो, खेल्ने हो सबै।
ए खेलै हो। ए
त्यसले को कसरी कलात्मक छ, कति खेल्न सक्छ त्यो आफूमा भर पर्छ।
ए भनेपछि त्यो खेल बुझ्नलाई पनि बोध हुनु पर्यो, ज्ञान चाहियो, साधना चाहियो।
बोध चाहियो नि त, साधना नभइकन बुझ्छ, बुझ्दै बुझ्दैन, ज्ञानै प्राप्त हुँदैन। ज्ञान प्राप्त हुने कसरी बोध गर्ने? त्यति नै हो।
तपाईँले समाजमा कस्तो देख्नुभएको छ त्यही ज्ञान प्राप्त गरेका पण्डित भनाउँदाहरू, मठाधीशहरू, पीठाधीशहरूको यो किसिमको ज्ञान भएको भए त यसरी अरूलाई पनि यो सुसंस्कृत यो बेलैदेखि गर्दै जाँदाखेरि त समाज पनि अलि राम्रो हुन्थ्यो कि, के लाग्छ तपाईँलाई?
होइन, समाज त भ्रममा चलेको छ, समाज यथार्थमा चलेको छैन हाम्रो समाज। किनभने अनेक मान्छे, अनेक विचार, अनेक स्वार्थ, अनेक भ्रम, एउटा मात्रै छैन। अनि उसले गर्दा उता ठिक हुन्छ कि उता ठिक हुन्छ भन्दा भन्दै बिच धेरै मान्छे विलिन हुन्छन्, तथ्यमा त पुग्न सक्दैन नि त। अघि मैले नदीको नि उदाहरण दिएँ। त्यसले गर्दाखेरि धेरै कुरा छैनन्। मान्छेले चाहिँ अब आफ्नो जीवनलाई सार्थक गर्नको लागि चाहिँ जति नलेज छ, आफ्नो ज्ञान छ, त्यति नै चल्छ र त्यति नै गर्छ क्या। त्यो त सबैको धर्मै त्यही हो।
आफूमा नभएको कुरा त कसैले खोज पाउँदैन नि त।
पाउँदैन। त्यो चाहनेले चाहिँ बढाउनु पर्यो, साधना गर्नु पर्यो, होइन?
करेक्ट, एकदम साधना गर्नुपर्छ।
तर त्यो जो पनिले त खोज्न सक्दैनन्, कोही कोहीले मात्रै खोज्छन्। जसरी तपाईँलाई मृत्युको बोध भयो अनि तपाईँले पनि एउटा किसिमको प्राप्त भयो, होइन?
मलाई ज्ञान त्यसरी प्राप्त भयो, चेतनाको ढोका त्यसरी। अनि मेरो जीवनै आमूल परिवर्तन भयो।
आहा, है,
मलाई काहीँ समस्या छैन बाँच्नलाई। मलाई कसले हेर्छ कसले हेर्दैन त्यो पनि मलाई सरकार छैन, आनन्द छ।
बिन्दास छ।
म जतिखेर पनि जहाँ पनि थाक्दा शरीर थाक्दा निदाउन सक्छु, भोक लाग्दा खान सक्छु। मेरो भोक पनि प्रगतिले खाइदिएको छैन, मेरो निन्द्रा पनि प्रगतिले खाइदिएको छैन,
नकारात्मक विचारहरू खेल्दैन तपाईँलाई?
खेल्दैन। कहिलेकाहीँ अब यो के छ, अब यो नकारात्मक धारणा चाहिँ त्यस बेला आउँदो रहेछ मान्छे भएको कारणले होला जस्तो लागेर मैले चित्त बुझाएको छु होइन। तैपनि त्यसको प्रतिकार चाहिँ नगर्ने, गर्ने सहने भन्ने मेरो चाहिँ मनस्थिति बनाएको छु मैले होइन। मान्छेले के छ भने यही जितको दौडाइमा मलाई जित्न चाहनेहरू पनि धेरै छन् नि त। मलाई जित्न नसक्नेहरूले के गर्छन् त भन्दाखेरि मलाई आक्रमण गर्छन्। जब मलाई आक्रमण गर्छन् भनेपछि मलाई आक्रमण गरौँ भन्ने बोध भएपछि मलाई अब दुश्मन आयो नि त। दुश्मनले आक्रमण गरे भनेपछि मलाई अब नकारात्मक धारणा आयो, यसले चाहिँ मेरो जीवन ध्वस्त पारिदिन्छ भनेर म एकदम त्राइमान हुन्छु। मलाई बहुत ठुलो त्रास लाग्छ। अब यस्तो मेरो दिमागमा नकारात्मक आएपछि त मेरो त सकारात्मक त नाश हुने भयो। अब सकारात्मक मेरो नाश हुने बित्तिकै त मेरो जीवन त बेचैनी हुने भयो। अब यो मलाई त यसले खतम पारिदिने भयो, दुःख दिने भयो भनेर म त्यो चाहिँ तुरुन्तै डिलिट गरिदिन्छु।
एक डिलिट गर्न सक्नुहुन्छ?
सक्छु म भगवान्लाई भगवान् मलाई यस्तो नआओस् भनिदिन्छु, त्यो नहोस् भनिदिन्छु।
ए अँ
त्यस्तो किसिमको भावना चाहिँ आउँदै नआओस्। गर्नेले गरौँ न अपराध, अरूले अपराध गरेर मैले अपराध गर्नुपर्छ भन्ने छैन नि।
छैन हो।
त्यसले गर्दा त्यो चाहिँ म चाहिँ पुरै डिलिट गरिदिइहाल्छु। भगवान्को नाम लिएपछि चाहिँ अब जस्तो भगवान्को नाम राधे राधे भन्छ नि, यो चाहिँ के भन्छ ढोङ हो भन्छ नि, होइन। तपाईँको भगवान्को नाम लिनु भनेको चाहिँ नि आफ्नो जीवनलाई शुद्धिकरण गर्नु।
कस्तो राम्रो।
भगवान्को नामले के गर्छ नि, अघि नकारात्मक कुरा त्यसमा आएको छ। जब दिमागमा नकारात्मक काम आउँछ, कुरा आउँछ नि सोचाइ, त्यस बेला भगवान्को नाम लियो भने त्यो नकारात्मक कुरालाई त्यसले डिलिट गरिदिन्छ।
जसको लिए पनि भयो, आफूलाई जुन प्रिय लाग्छ होइन?
जुन भगवान् प्रिय लाग्छ, भगवान्को नाम चाहिँ जपेपछि चाहिँ नि दिमागको नकारात्मक चिन्तन चाहिँ डिलिट हुन्छ।
यो हजुरको आफ्नो अनुभूति हो?
मेरो व्यक्तिगत अनुभव।
ए
त्यसले गर्दा भगवान्को नाम लिएपछि चाहिँ अनि अर्को के छ भने कसले आक्रमण गर्दैछ भन्ने कुरा नि बिर्सिन्छ, दुश्मनहरूले आक्रमण गर्दैछ भन्ने नि बिर्सिन्छ।
ए
त्यसले गर्दाखेरि भगवान्को नामै आह्लादित सुख आनन्द हो भन्ने छ नि त, परमानन्द त्यस्तो हो नि।
भनेको परमानन्द।
त्यसले गर्दाखेरि आफ्नो दिमागबाट नकारात्मक सोच हटाउनको लागि चाहिँ भगवान्को नाम जप्नु हो भनेदेखि सबभन्दा सजिलो सूत्र हो। सजिलो पनि चाहियो नि त। गीतालाई किन गीता प्रिय हो भन्दा गीत गाउन सबैले सक्छ, त्यस कारण प्रिय भएको अनि सरल पनि चाहियो क्या। त्यो सरल त कहाँबाट आउँछ भने त्यो साधनैबाट आउँछ सबै कुरा।
अघिदेखि हजुरले सुरुदेखि मैले याद गरिरहेको छु भगवद्गीता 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 भनिरहनु भएको छ। भगवद्गीताले दिन खोजेको के हो हजुरले बुझ्नुभयो अनुसार?
भागवत गीताले भनेको कर्मयोग स्पष्ट भनेको छ। लोभ मोहबाट मुक्त हो, स्वार्थबाट मुक्त बन, साधना गर। के को लागि गर भन्दा जीवनको लागि साधना गर्न, अध्ययन गर्न, केही जित्नको लागि होइन, केही प्राप्ति गर्नको लागि होइन। आफ्नो जीवनलाई कसरी सार्थक बनाउन सक्छु, जीवनलाई कसरी शुद्धि, आत्मालाई कसरी शुद्धिकरण गर्न सक्छु, साधना गर, कर्म गर। सिम्पल जे पनि हुनसक्छ कर्म। सकभर उपकार कर्म गर भने राम्रो। आफ्नो कर्मबाट अरूको जीवनमा हानि हुनु हुँदैन। मैले कर्म गर्दैछु भने मेरो कर्मले अर्काको भाग खोसिनु हुँदैन, अर्काको भाग कहीँ पनि अरूलाई असर गर्नै हुँदैन। के हुनुपर्छ त भन्दा मेरो कर्मबाट चाहिँ अर्कालाई लाभ भइरहनुपर्छ, त्यसलाई परोपकार भनिन्छ। तर परोपकार भनेर कसैको गोडा धुनै जानुपर्छ, पूजै गर्न जाने होइन नि। अरूलाई हानि नगर्नु पनि परोपकार हो। र अरूले आफू मेरो जीवनबाट अरूले पनि केही जीवन सिक्नु पनि उपकार हो, त्यसरी पनि प्राप्त हुन्छ कि। त्यसले गर्दाखेरि यो गीताले कर्मयोगलाई ध्यान दिएको छ। कर्मयोग भनेको कुरा चाहिँ नि यो बुझ्दाखेरि जति बोल्दा जति सजिलो छ, कर्म भनेको खसी काट्नु हो, राँगा काट्नु हो, घाँस काट्नु हो, कोदालो खन्नु हो भन्ने जस्तो छ नि त, अक्षर लेख्नु त्यति मात्रै होइन कि त्यसबाट चाहिँ पनि बोध हुनु पऱ्यो नि त। काम गरेपछि त्यसको त नलेज आउनु पऱ्यो नि त, अनि मात्रै कर्म, त्यो कर्म सिद्ध हुन्छ, नत्र हुँदैन। मैले के लेखिरहेको छु, यसको असर के छ भन्ने कुरा र प्रभाव के पर्छ भन्ने कुरा बोध भएन भनेदेखि त्यसले त केही पनि दिएन नि त। त्यस्तो कर्म के काम? तर कर्मले दिन्छ, यो सबै कर्मले दिन्छ। त जहाँ पनि ज्ञान छ, पहिला पहिलाबाट ज्ञान लिन सकिन्छ, मैले अघि भनिसकेको छु।
दत्तात्रेयका 25 गुरु भनेको छ नि जुन, उहाँले त सबैबाट गुरु मान्नुभयो उहाँले होइन?
हो हो, त्यसले गर्दाखेरि यो सबै चाहिँ नि हाम्रो चाहिँ नि अलिकति के छ भने यो भौतिकताले अब विज्ञानको नाउँमा लगाइदिएको छ होइन। खास गरी यो लाभ भन्छ, व्यापार भन्छ नि, यो व्यापारिक जगतले गर्दाखेरि चाहिँ नि हाम्रो त्यो उपकारी ज्ञान चाहिँ नि अब मरो भन्न मिल्दैन।
ओझेल परेको छ। जब यति याद गरौँ हामीले, रामायण महाभारत जुन युद्ध हेरौँ होइन, महाभारत हेरौँ रामायण खास गरी हेरौँ भने जब राम जागेपछि त्यहाँ रावण त बाँच्दै बाँच्दैनन् नि। यो कुरो मान्छेले बुझेकै छैन जगतमा, यो सबै ध्वस्त हुन्छ। तर राम जाग्नुपर्छ। राम जाग्नुपर्छ भने के? जो सतमार्गी छ, जो सत्यवादी छ, जो प्रकृति पूजक छ, जो सबैलाई सम्मान गर्दछ, सबैको आत्माको सम्मान गर्दछ र आफ्नो पथ अरूलाई हानि गर्दैन र आफ्नो पथको मार्ग हिँडिरहन्छ नि, साधनाको ज्ञानको मार्ग, त्यो जागेपछि यी सब भ्रमहरू मर्छन्, केही पनि रहँदैन, कोही जित्दैन, सबै नष्ट हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि ज्ञान मार्गलाई अनुसरण गर्नुपर्छ। जीवनलाई साथै साधनै हो, कर्मै हो।
हजुरले कस्तो राम्रो प्रसङ्गहरू उठान गरिरहनु भयो होइन। जसरी यो जुन रूपमा हजुरले भन्नुभयो जस्तो यो जुन जीवन जिउने कला छ नि, हामी जुन मनुष्य भएर आएको जीवन जिउने कलाकै रूपमा हजुरले दृष्टान्त दिइरहनु भएको छ होइन। यसमा चाहिँ हजुरले के देख्नुभएछ, अहिलेको यो जीवन चाहिँ नर्क बनाएर मरेपछिको स्वर्ग खोजिरहेका हुन्छन् नि मान्छे।
छैन, पृथ्वीभन्दा बाहिर स्वर्ग छैन। पृथ्वीभन्दा बाहिर मैले स्वर्ग देखाएको छैन। गरुड पुराणले नै भनेको छ स्वर्गमा के हुन्छ अरे भन्दाखेरि बाह्रै मासका फुल फुलिरहेका हुन्छन्, बाह्रै मासका फल फलिरहेका हुन्छन्, विभिन्न चराचुरुङ्गीहरू गीत गाई नाचिरहेका हुन्छन्, चिरबिरी गरिरहेका हुन्छन्, अनि फुल बासना आइरहेको हुन्छ फुलको होइन, त्यसलाई स्वर्ग भनिन्छ भनेको छ। त्यो त अन्त हुँदैन, त्यो पृथ्वी नै हो। त्यो बनाउने कसले त? मान्छेले बनाउने हो। खोइ त्यस्तो छ अहिले? त्यसको लागि त सानो घर ठुलो बगैँचा भन्ने सिद्धान्तले चल्नु पर्यो।
एकदम
अनि यहाँ त ठुलो घर शून्य बगैँचा, कसरी स्वर्ग प्राप्त भयो? त हुँदैन नि त। त्यसले गर्दाखेरि हाम्रो जीवनको गतिविधिमा सबै कुरा निर्भर गर्दछ। मेन त ज्ञान हो, ज्ञानले
ज्ञानै हो है सब। कति अघिदेखि हजुरले ज्ञान र बोधको कुरा भनेपछि त्यो ज्ञान भएपछि चाहिँ विवेक हुन्छ होइन। अघि हजुरले रामको कुरा दिनु हो नि, आफ्नो राम जाग्ने हो कि रावण जाग्ने हो आफूभित्रबाट होइन।
हो, कुन जग्गा हो, यतिमै छ संसार।
कस्तो राम्रो बुझ्नेलाई।
श्रीखण्ड त्यस्तो ग्रन्थहरू पनि।
अनि अब हजुरले त एउटा जुन आफ्नो एउटा पत्रकारिता साहित्यिक क्षेत्रमा पनि धेरै आफ्नो एउटा कलम चलाउनु भयो होइन। अब यो क्षेत्र पनि एक किसिमको आफ्नो अहमलाई त एकदम उजागर गर्ने, हुन त साहित्यिक क्षेत्रमा आफ्नो भावनाका कुराहरू पनि हुन्छ, तर पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि चाहिँ त्यहाँ पनि त अस्वस्थ प्रतिस्पर्धाहरू जुन भौतिक रूपमा त हामीले देखिन्छ नि, यसलाई चाहिँ हजुरले कसरी हेर्नुभयो त?
मलाई त्यही कुराले थिचिरहेको छ। मैले पत्रकारिता गरे पनि म जगजग पत्रकार होइन। मेरा साथीहरू जुन समकक्षी साथीहरू छन् उनीहरूको चकचकी हेर्दाखेरि अब रातारात भनौँ 2-4 वर्ष काम गर्दा अब महँगो महँगो ठुल्ठुला बिल्डिङ ठड्याएर पनि अब बेवारिसे जस्ता भएर पनि कोही कोही दिमागै बिग्रिए जस्ता पनि गए होइन। तर म चलिरहेको छु। मैले कहिले पनि यो काम गरेँ मैले होइन, तर मैले साना साना काम गरेँ, ठुलो काम केही पनि गरेको छैन। म त त्यही शब्दजीवी हो, म अक्षर लेख्छु, म रिपोर्टिङ गर्न नै हिँड्दिनँ। मैले मान्छेहरूको विचारसँग थुप्रैसँग सहमत भएँ भनौँ न, व्यक्तिहरूसँग त्यो हुँदा प्रभावित पनि छु केहीसँग। जगत असलै चलेको छ, यसमा विवादै छैन। केले समाज केले चलेको छ, गति कहाँ अडिया छ त समाजभन्दा असलहरूकैमा छ समाज। तर के छ भने यो राम, म यसलाई चाहिँ यसरी बुझ्छु कि राम पथ र रावण पथ भनेर मैले व्याख्या गरेको छु मेरो चाहिँ जीवनमा होइन। जब रावण पथ के भन्छ राम पथहरू चाहिँ जागृत हुन्छ नि, कोही रहँदैन रावणहरू
जस्तो अहिले हाम्रै काठमाडौँ महानगरपालिकामा बालेन जस्ता सशक्त युवा पनि त निक्लिनु भयो होइन।
होइन, कोही रहँदैन नि रावणहरू, सब पराजित हुने हुन् यिनीहरूको लडाइँ। त्यसले गर्दाखेरि रामपथेहरूले चाहिँ यस्तो गर्छ कि हदसम्म सहन्छ होइन, हदैसम्म सहन्छ, सक्दै नसकेपछि त अनि फर्किने हो नि त। त्यस कारण अहिले सबैले सहेको अवस्था छ। जब ती जागृत हुन्छ नि, सहन सक्ने पार हुन्छ नि त्यो जागेपछि कोही रहँदैन, तिनीहरूले जित्छ। त्यस कारण असल मान्छेले समाज चलिरहेको छ। यो केही अब यस्तो चाहिँ यो अब यसमा चाहिँ थुप्रै चाहिँ लाभ हानिका कुरा जोडिन्छन्, कमाइका कुरा जोडिन्छन्, प्रगति र का कुरा जोडिन्छन् होइन। त्यसले गर्दाखेरि मान्छे त्यो चलिरहेको छ। यो त भ्रम त बनाउनै पर्यो नि, एउटा भ्रम नबनाए त चल्दै चल्दैन जीवन।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन। अन्त्यमा अब जुन रूपमा हजुरले त पहिलेदेखि अहिलेसम्म हेरिरहनु भएको छ, अहिलेको युवा पुस्तालाई पनि हेरिरहनु भएको छ, अब भावी पुस्तालाई हामीले कसरी यो जुन हजुरले भने जस्तो सहज जीवन, सरल जीवन, किनभने अब त यति झन् अस्वस्थ प्रतिस्पर्धाले यति जकडिएको छ, खालि पैसा पैसा, युरोप अमेरिका, घर गाडी, अनि दिमाग पनि मोबाइलमा मात्रै लत्रिएको छ। यो अवस्थामा अब कसरी हजुरले भनेको जस्तो त्यो ज्ञानको बोध, यो सरल जीवन, सहज जीवन, शालीन जीवन कसरी जिउने होला, के छ अन्तिममा यो दिव्यपुरीका दर्शकहरूलाई भनिदिनुहोस् न।
छ, बहुत राम्रो छ, केही छैन, यो पहिल्यै आइसकेको कुरा छन्।
कसैले पनि कसैसँग तुलना नगर्ने, कसैको तुलना कसैसँग हुन सक्दैन। मेरो मौलिकता विशेषता मसँग अर्कोको हुन सक्दैन, तपाईँको मौलिकता अरूसँग हुन सक्दैन। हो यही कुरा। अब तपाईँसँग मैले तुलना गर्नु भएन, तपाईँलाई मैले जित्ने, मैले तपाईँलाई जित्ने भनेपछि त द्वन्द्व सुरु भयो, अन्तर्द्वन्द्व भयो।
अन्तर्द्वन्द्व भयो।
अन्तर्द्वन्द्वले चाहिँ के जमाउँछ भनेदेखि लोभ बढाइदिन्छ, पाप बढाइदिन्छ। त्यसले गर्दाखेरि यो तुलना नगर्ने, के गर्ने त? साधना गर्ने। साधना के को लागि गर्ने? जीवनको, आफ्नो जीवनलाई सार्थक बनाउन। कसरी जीवनलाई सार्थक बनाउने भन्दा कहाँबाट पाइएको छ जीवन भन्ने कुरा बुझ्नु खोज्नु पर्यो। हामीले पाएको जीवन त प्रकृतिबाटै पाएको, त्यसकारण प्रकृतिसँग नजिक हुने, प्रकृतिसँग नजिक भएर प्रकृतिसँगै चल्ने।
हो।
पुरानो एउटा भाषा हाम्रो समाजमा परम्परागत चलिरहेको छ, समाजमा सीमित यही किसान जगतमै पनि छ, चरासँगै सुत्ने चरासँगै उठ्ने भनेको छ। त्यो भनेको एकदम प्रकृति अनुकूल हुनु पर्यो भन्न खोजेको। दिन र रात पनि यसै छुट्याइदिएको छैन।
हो।
मान्छे त यस्तो छ भनेर त सृष्टिकर्तालाई पहिल्यै थाहा छ नि, त्यो सुत्दैन यो भनेरै रात बनाइदिएको होला सायद, होइन?
छ,
त्यही कारण सुत्न बनाइदिएको छ, सुत्ने, खाने बेला खाने, क्रियाशील हुने बेला क्रियाशील हुने, कर्म गर्ने, एउटा एउटा कर्म त गर्नै पर्छ।
पर्छ। हो।
पुरानो भाषामा यन्त्र भन्छ होइन, मान्छेले एउटा यन्त्र नबनाइकन, एउटा जाल आफ्नो नबनाइकन त्यहाँ सक्सेस हुँदैन भन्छ। आफ्नो जीवनलाई सार्थक बनाउन लागि एउटा यन्त्र बनाउनु भनेको एउटा ज्ञान हासिल गर्ने, अनि त्यसैलाई चाहिँ त्यसैबाट जीवन पाउनको लागि साधना गर्ने, त्यहीँबाट सबै कुरा प्राप्त हुन्छ।
हस्, हजुरसँगको यो निकै मिठो सत्सङ्गको लागि हामी धेरै धेरै आभारी छौँ।
धन्यवाद सबैलाई।
अन्त्यमा दिव्यपुरी टिभीलाई केही भन्न चाहनुहुन्छ?
दिव्यपुरी टिभीले यो आध्यात्मिक चेतना जुन सुसुप्त र दमन भएको अवस्था छ विज्ञानको जगतले, यसलाई उजागर गर्नमा यसको सधैँ सफलता प्राप्त गरोस्, यही शुभकामना।
हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।